सन् 1952तिर औलो उन्मूलनका लागि अमेरिकाबाट मगाइएको DDT को प्रयोगबाट सुरुवात भएको औद्योगिक रूपमा उत्पादित विषादीको प्रयोग नेपालमा त्यसयता क्रमैसँग बढ्दै गएको छ। त्यतिखेर 19 टन आयात भएको विषादीको मात्रा 2074-75मा आइपुग्दा 632 मेट्रिक टनको हाराहारीमा पुगेको छ। तरकारीमा विषादीको प्रयोग सबैभन्दा बढी देखिएको छ। फलफुलमा प्रति हेक्टर 29 ग्राम विषादीको प्रयोग हुने गरेकोमा तरकारीमा 1600 ग्राम प्रति हेक्टर विषादी प्रयोग हुँदै आएको छ। अन्य देशसँग तुलनात्मक तथ्याङ्क हेर्दा भने नेपालमा विषादीको प्रयोग न्यून देखिन्छ। नेपालमा प्रति हेक्टर बालीमा औसत 396 ग्राम विषादी प्रयोग हुने तथ्याङ्क छ, जबकि चीनमा प्रति हेक्टरमा 2.5 किलो छ भने दक्षिण कोरियामा 16.5 किलो रहेको छ। जानकारहरूका अनुसार विषादीको प्रयोग निषेध नै गर्ने अवस्था नरहे पनि यसको प्रयोगमा हुने सावधानीले क्षति न्यूनीकरण गर्न सकिन्छ। केन्द्रीय कृषि प्रयोगशालाका अनुसार नेपालमा तरकारी खेती हुने विशेष पकेट क्षेत्रहरूमा अत्याधिक र जथाभावी विषादी प्रयोग हुने हुनाले देशभरको औसतलाई देखाएर जोगिन सक्ने अवस्था छैन।
त्यो मात्राभन्दा बढ्ता गयो भने त्यसले हामीलाई हानि गर्छ, त्योभन्दा कम भयो भनेदेखि त्यसले हानि नगर्ने हुन्छ। हानि नै गर्ने भएदेखि त्यो कन्टिन्यू रूपमा यसरी प्रडक्सन भएर संसारभरि यसरी यसको युज पक्कै पनि हुन्थेन। पक्कै पनि हो, यसको कमसेकम युज गर्न पाएदेखि लङ टर्ममा पनि फाइदा हुने, त्यो आफ्नो ठाउँमा स्वास्थ्यलाई पनि फाइदा हुने, इन्भाइरोमेन्टललाई पनि फाइदा हुने, त्यो आफ्नो ठाउँमा छ। नेपालकै नै पेस्टिसाइडको एप्लिकेसन हेर्दाखेरि हामीले अरू ठाउँको भन्दा अलि भनौँ न संसारमा अरू ठाउँभन्दा कमै देखिन्छ, तर जहाँ जहाँ हाम्रो तरकारीहरूको पकेट छ त्यहाँ चाहिँ अलिक बढ्ता प्रयोग भएको एउटा कन्डिसन छ। त्यो कन्डिसनले गर्दाखेरि हामीले जहाँ जहाँ अब तरकारी बजारमा आउने हुन्छ उतैबाट आउने भयो, पकेटहरूबाट आउने भयो।
चिकित्सकहरूका अनुसार अन्य बाली नालीमा भन्दा तरकारी र फलफुलमा प्रयोग गरिएको विषादी बढी असरदार देखिएको छ। धान, गहुँ जस्ता अन्नबालीमा विषादी हाले पनि त्यो उपभोक्ता कहाँ निकै समयपछि मात्र पुग्ने हुनाले त्यसको अवशेष शून्य रहन्छ, तर विषादीमा रासायनिक तत्त्व हुनाले त्यो पकाउँदा पनि नजाने उनीहरूको भनाइ छ। अझ फलफुल तथा काँचै खाइने तरकारीमा त यो अझ असरदार हुन्छ। चिकित्सकहरूका अनुसार यस्ता तरकारी तथा फलफुलको प्रयोगले स्वास्थ्यमा दीर्घकालीन असर पर्नुका साथै कलेजो मृगौलाको समस्यादेखि क्यान्सरसम्मको जोखिम बढाउँछ।
लामो समयसम्म हामीले विषादी मात्र खान थाल्यो भने त्यसबाट उत्पन्न हुने स्वास्थ्यलाई बढी ध्यान दिनुपर्ने हुन्छ। हामीहरूको शरीरलाई त्यसले दीर्घकालीन रूपमा गएर चाहिँ अब त्यो जुन भनौँ न एक प्रकारको घातकै रोग अन्तर्गत पर्छ, जस्तो क्यान्सर जस्तो लगायत समस्याहरू आउँछ। हाम्रो किडनी लगायत अरू कलेजोहरूमा जुन हाम्रो एकदम महत्त्वपूर्ण अङ्गहरू मान्छौँ हामीले, त्यो अङ्गहरूमा पनि दीर्घकालीन रूपमा गएर क्षति पुर्याउन सक्छ।
सामान्यतया 35% भन्दा कम विषादी भएका तरकारी तथा फलफुल प्रयोग योग्य मानिन्छन्, जसको परीक्षणका लागि सरकारले विभिन्न स्थानमा विषादी अवशेष द्रुत विश्लेषण एकाइको व्यवस्था गरेको छ। अझ पछिल्लो समयमा त भारतबाट आयातित तरकारी तथा फलफुल प्रयोगशाला परीक्षणपछि मात्र नेपाल भित्राउन पाइन्छ। तर यति हुँदाहुँदै पनि स्वदेशी उत्पादनमा विषादी न्यूनीकरणका लागि कृषक लक्षित जनचेतनामूलक कार्यक्रमको अभावमा बजार विषादीको भण्डार बन्दै गएको छ। यस्तो समस्या वर्तमान पुस्ताका लागि मात्र नभएर भावी पुस्ताका लागि समेत खतरनाक भएकाले सरकार र सरकारवालाले सचेत कदम उठाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।